भगवानका लीलाहरूलाई हामीले केवल भक्तिको एउटा माध्यमको मात्रै जरिया मात्रै बनायौँ के कि श्री कृष्णले एक औँलामा गोवर्धन उठाउनुभयो, जय श्री कृष्ण भने सक्यो। त्यसपछि श्री कृष्णले कालेय नाग दमन गर्नुभयो, जय श्री कृष्ण भने सकियो। त्यसपछि श्री कृष्णले कंस वध गर्नुभयो, जय श्री कृष्ण, सक्यो। त्यसपछि श्री कृष्णले अर्जुनलाई गीता उपदेश दिनुभयो, जय श्री कृष्ण, सक्यो। त्यसपछि त्यसले दिन खोजेको सन्देश के हो र त्यसको मानव समाजसँग सम्बन्ध के छ, त्यो कथाको सारले हामीलाई कस्तो खालको जिन्दगी जिउन प्रेरित गरेको छ भन्ने व्यवहारिकतापट्टि कसैले पनि ध्यान दिएन। भगवान श्री रामको लीला, भगवान श्री कृष्णको लीला, विष्णुको लीला, श्री शिवको लीला, जति पनि लीलाहरू पुराणमा छन् ती सबैको एउटा उद्देश्य के हो त भने मानव जातिलाई शिक्षा दिने, नैतिक शिक्षा दिने। त्यही भएर हरेक लीलाभित्र, हरेक कथाभित्र हामीले त्यो खालको शिक्षा पाउँदछौँ, सन्देश या उपदेश पाउँदछौँ। तर दुर्भाग्यको कुरा हाम्रा गुरुजनहरूले जति पनि छन्, शास्त्रज्ञहरू, शास्त्रका मर्मज्ञहरू या विज्ञहरू, विद्वानहरू, कि त्यो भित्र मैले पढेर बसेको छु, मलाई त्यसको ज्ञान छ, हरेक श्लोकहरू मलाई कण्ठ छन्, त्यसमाथि मेरो बलियो पकड छ भन्नेहरू, उनीहरूले लीलाहरूलाई, लीलाहरूको सन्देशलाई मानव जीवनको आवश्यकतासँग, मानव जीवनको सभ्यतासँग, नैतिकतासँग जोडेर कहिले पनि व्याख्या गरिदिएनन्। त्यही भएर लीलाहरू पुराणभित्र सीमित भए, लीलाहरू सप्ताहहरूमा सीमित भए, लीलाहरू भजन कीर्तनमा सीमित भए र लीलाहरू ए भगवान अपरम्पार, जे गर्नुहुन्छ तपाईँले गर्नुहुन्छ, तपाईँ जस्तो कोही पनि छैन, म तपाईँको शरणमा पर्दैछु, तपाईँले मलाई मोक्ष दिनुहोस्, मुक्ति दिनुहोस्, मेरो पाप क्षमा गर्नुहोस् भन्नेसम्म मात्रै सीमित भयो हाम्रो आधार। गल्ती के हो भने हामी केवल चित्रलाई पूजा गर्दैछौँ। है कृष्ण जस्तो कोही बन्न सक्दैन, एकमात्र अलौकिक पात्र। राम जस्तो कोही बन्न सक्दैन, एकमात्र मर्यादा पुरुषोत्तम, दोस्रो राम कहिले कल्पनै गरेनौँ हामीले। श्री शिवजी जस्तो सक्दैन कसैले पनि, एकमात्र आदि पुरुष, आदि योगी। श्री विष्णु उहाँ जस्तो कोही पनि छैन, एकदम शान्त भलादमी, उहाँको छातीमा लात्ती हाने पनि उहाँले नमस्कार गर्नुहुन्छ, त्यति सहिष्णु अन्त कहाँ पाइन्छ। यो सर्वव्यापक, सबैका पालक, सबैका नियन्ता, सबैका संरक्षक, भक्तहरूका दास, भक्तले जे भन्यो त्यही गरिदिनुहुन्छ, तुरुन्तै गर्नुहुन्छ, उहाँ जस्तो कोही छैन। हो, उहाँहरू जस्तो कोही छैन, तर उहाँहरूको जुन आचरण छ त्यो हामीले पनि त अपनाउन सक्छौँ नि। विष्णु जस्तो क्षमादायी, विष्णु जस्तो संरक्षक, विष्णु जस्तो सबैलाई माया गर्ने हामी पनि त बन्न सक्छौँ नि। श्री शिव जस्तो तपस्वी, ध्यानी, आदि योगी, उहाँको जस्तो चरित्र एकदम दयालु, सोझो प्रवृत्तिको त्यो हामी पनि त बन्न सक्छौँ नि। जसरी श्री कृष्णले पृथ्वीमा भएका अन्यायी राक्षसहरू, दुष्टहरूको अन्त्य गरे, त्यो हामीले पनि त सक्छौँ नि त्यो अन्यायलाई हटाउन, त्यो पापलाई मेटाउन, हैन, एउटा शान्ति स्थापना गर्न, सत्य स्थापना गर्न, धर्म स्थापना गर्न, त्यो कोसिस त हामीले पनि गर्न सक्छौँ नि। श्रीराम मर्यादा पुरुषोत्तम बने, हामी किन मर्यादा पुरुष खत्तम बन्ने? हामी पनि मर्यादा पुरुष उत्तम बन्ने कोसिस गरौँ न। जसरी श्रीरामले माता र पिताको आदेशलाई बिना कुनै प्रश्न पूर्ण पालना गर्नुभयो, हामी पनि त्यो कोसिस गरौँ न। जसरी श्रीरामले राजा भइसकेर पनि जनताको सुखका लागि आफ्नो श्रीमती, गर्भवती श्रीमतीलाई त्याग्ने आँट गर्नुभयो, त्यसरी समाजको कल्याणका लागि हामी पनि आफ्ना स्वार्थहरूलाई त्याग्ने आँट गरौँ न। खासमा लीलाहरूले हामीलाई दिन खोजेको ज्ञान यही हो कि भगवानले जे गर्दै हुनुहुन्छ त्योभित्र एउटा सन्देश छ, नैतिकता छ। ती नैतिकताहरूलाई, ती सन्देशहरूलाई जीवनमा लागू गर्ने कोसिस गर। र कालेय नाग दमनको कथाले पनि दिन खोजेको सन्देश यही छ कि कालेय नाग हरेकको शरीरभित्र छ। यमुना नदी हरेकको शरीर हो, यमुना नदी यो विश्व नै यमुना नदी, र यहाँभित्र कालेय नाग छ, यो विश्वमा पनि छ, यो शरीरमा पनि छ। त्यो के हो त? त्यो आचरण हो, त्यो चिन्तन हो, त्यो गलत ऊर्जा, नेगेटिभ इनर्जी, पाप, अर्काको भलो नचाहने, ईर्ष्या गर्ने, रिस गर्ने, क्रोध गर्ने, हत्या गर्न खोज्ने, लुटपाट गर्न खोज्ने, भ्रष्टाचार गर्न खोज्ने, दलाली गर्न खोज्ने, यो सबै के हो त? यो सबै कालेय नागको प्रवृत्ति हो। त्यो विश्वमा पनि छ, त्यो हाम्रो शरीरमा पनि छ, त्यो केवल भौतिक यमुना नदीभित्र मात्रै होइन। अब त्यसलाई हटाउनुको लागि के गर्ने त?
त्यसलाई हटाउनको लागि जसरी श्री कृष्णले भौतिक यमुना नदीभित्र डुबुल्की मार्न परेको थियो, त्यसै गरी श्री कृष्णलाई यो भौतिक शरीरभित्र डुबुल्की मार्न लाउनु पर्यो, यो विश्वमा डुबुल्की मार्न लाउनु पर्यो। त्यति गरेपछि फिल्टर हुन्छ सबै कुराहरू। फिल्टर कसरी हुन्छ? सुरुमा त नेगेटिभ इनर्जी र पोजिटिभ इनर्जीको एकदम कडा युद्ध चल्छ, घमासानै लडाइँ पर्छ। तर बिस्तारै के हुन्छ भने नेगेटिभ इनर्जी मत्थर हुँदै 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 जान्छ कि। त यमुना नदीमा भगवान श्री कृष्ण र कालेय नागको युद्ध हुँदाखेरि पनि सुरुमा के छ, कालेय नाग एकदमै यो के बच्चालाई त म मारिदिन्छु, के हो र मेरो अगाडि भने जस्तो तरिकाले छाती फुलाएर लड्न आयो। तर के भयो त, सनै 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 बिस्तारै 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 उसको शक्ति क्षय हुँदै गयो। कुनै पनि मानेमा उसले भगवानसँग लड्न सकेन, बिस्तारै बिस्तारै कमजोर पर्दै पर्दै गयो। त हुने त्यही हो, हामीले पनि यदि आफूभित्रको पोजिटिभ इनर्जीलाई एक्टिभ गऱ्यौँ भने हामीभित्रको त्यो नेगेटिभ इनर्जी सुरुमा त दुइटैको द्वन्द्व पर्छ, एकदम छटपटी हुन्छ, बिचल्ली तडपिन थाल्छौँ। तर बिस्तारै बिस्तारै त्यो नेगेटिभ इनर्जी हार्दै हार्दै जान्छ र पोजिटिभ इनर्जी शरीरभरि हाबी हुँदै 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 जान्छ। अनि लास्टमा के हुन्छ त, लास्टमा जसरी यमुना नदीबाट त्यो कालेय नाग भागेर गयो, त्यसै गरी यो शरीरबाट पनि नेगेटिभ इनर्जी भागेर जान्छ र यो शरीर निर्मल स्वस्थ सफा हुन्छ। जसरी यमुना नदी त्यसपछि निर्मल भयो, स्वस्थ भयो, सफा भयो, पिउन योग्य भयो, त्यस्तै हाम्रो शरीर पनि बन्छ र त्यस्तै यो विश्व पनि बन्छ। कालेय नाग दमनको कथाले दिन खोजेको प्रमुख सन्देश नै यही हो।